सबैलाई नमस्ते। आज चाहिँ हाम्रो टुर सौराको टुर रहेको छ। आज सबै हाम्रो इन्डियन गेस्टहरू छ। इन्डियन गेस्टहरूलाई चाहिँ आज मैले घुमाउनलाई सौरा लाँदैछु। यहाँ चाहिँ सानो ब्रिज रहेछ। यो ब्रिजलाई हल्का पार गरेपछि चाहिँ भित्र जङ्गल जान्छ, छिर्दो रहेछ हामी। हेरौँ आज हाम्रो सौराको जङ्गल सफारी कस्तो हुन्छ गाइज। पछाडि बसेर चाहिँ हाम्रो इन्डियन गेस्टहरू जस इन्जोय गरिरहेछ।
अब चाहिँ हाम्रो यात्रा चाहिँ यहाँबाट भएर चाहिँ हात्ती हेर्न जाने यात्रा छ। इंडियन गेस्ट लोग है आगे, गेस्ट लेके हम हाथी देखने के लिए जा रहे हैं। पता नहीं किस चीज़ में जाएंगे। आपका वीडियो पूरा बना रहे हैं हम, भेज देंगे आपके मोबाइल पे। एलिफेन्ट खतरा रहेछ।
फाइनली मलाई पनि गणेश भगवान मतलब हात्तीले पनि मलाई दर्शन चाहिँ दियो। यहाँ हाम्रो अनि गेस्टहरू चाहिँ पुरै हात्तीसँग फोटो खिच्ने होइन, इन्जोय गर्ने गरिरहेछ।
रुको रुको, मैं तुम दोनों की फोटो ले रही हूँ।
कहाँसम्म घुमिन्छ सबै देखाउने कोसिस गर्नेछु गाइज है।
खड़े हो जाओ।
भाई हाथी राजा कहाँ चले?
मम्मी आप इधर, मम्मी आप इधर खड़े हो जाओ।
इसके पास है हाथी राजा।
उहाँ हाम्रो गेस्टहरू चाहिँ सबै एउटै फ्यामिली हुनुहुन्छ। एउटै फ्यामिली भएर चाहिँ यहाँ नेपाल घुम्नको लागि आउनुभएको छ। उहाँहरूलाई आज 6 दिनको टुर छ। यो सबै आजदेखि स्टार्ट हो। मैले चाहिँ उहाँहरूलाई 6 दिनको लागि घुमाउनलाई काठमाडौँ, पोखरा प्लस चितवन गरेर 6 दिन घुमाइन्छ है।
चलो फाइनली हामीले चाहिँ हात्ती हेरेर फर्किँदैछौँ। हाम्रो गेस्टहरू चाहिँ अब अगाडि गएर चाहिँ अझै जङ्गलको यात्रा गर्नेछौँ। के कस्तो हुन्छ हेर्नु होला।
त्यसपछि यो गेटबाट चाहिँ अब हामी जङ्गलतर्फ लाग्छौँ। जङ्गलको सफारी हेरौँ। जङ्गलको सफारीमा आज के के देखिन्छ जङ्गलमा। भन्छन् बाघ देखिन्छ, गैँडा देखिन्छ, के के देखिन्छ हेरौँ है गाइज आज। तर खासै केही देख्ला जस्तो छैन, किनभने यस्तो फाँड छ नि त, त्यही भएर खासै केही देख्ला जस्तो छैन। पानी चाहिँ खतरा क्लिन रहेछ यहाँ। अगाडि भ्युज पनि राम्रो छ, तर अहिलेसम्म देखेको केही छैन। हेर्दै जाउँ के के देखिन्छ गाइज। तर गाइज गर्मी चाहिँ औडै छ यार, गर्मी महिना भएर पनि होला गर्मी चाहिँ औडै छ। अनि यहाँ चाहिँ हल्का अलि खतरा बाक्लो जङ्गल रहेछ, हेर्नु न। गर्मी त्यस्तै छ है, फेरि गर्मी चाहिँ औडै छ, तर चाहिँ पनि रमाइलो चाहिँ भयो, किनभने इन्डियन गेस्टहरूसँग घुम्न धेरै रमाइलो भयो। उनीहरू पनि अलिकति फ्यामिली नै रहेछ। र लगाए चाहिँ यहाँ चाहिँ चेकिङ छ है। यो चेकिङ आर्मीले चाहिँ चेकिङ गरेर चाहिँ यहाँ चाहिँ क्यामेरा अन हुन दिन्न कि है गाइज। फाइनली गाइज चेकिङबाट नि अगाडि बढियो हामी। अब यो चाहिँ राप्तीको डिलडिलतिर आइपुग्यो। खासै जनावरहरू त खासै केही देखिएन, हाम्रो यात्रा भने लगभग आधी पुगिसक्यो, जनावर भने खासै देखिया छैन। अब यहाँ चाहिँ ताल जस्तो छ, यहाँ रेस्ट गर्ने एउटा ठाउँ पनि रहेछ। अब त्यहाँ हेरौँ, त्यहाँ गएर चाहिँ एकछिन रेस्ट पनि गरिन्छ हामी। अनि त्यसपछि फेरि त्यहाँबाट निस्किन्छौँ। त्यहाँ गएर होटल जस्तो पनि देखिन्छ, त्यहाँ अगाडि देख्नुभयो होला सानो सानो। यहाँ चाहिँ अब हामी एकछिन रेस्ट गर्छौँ 5-10 मिनट, त्यसपछि फेरि निस्किन्छौँ है गाइज।
जङ्गलको लगभग आधी आधी सफारी चाहिँ गराउँछ सफारीमा लाग्नु।
ओके गाइज, फाइनली हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। निस्किएर भित्र जङ्गलमा आइसकेका छौँ। यहाँ चाहिँ अब जनावरहरू देखिन्छ भन्ने हिसाबले चाहिँ यसो क्यामेरा खोल्दै हिँडेछु, हेरौँ देखिहाल्छ कि भनेर। गाइज, यहाँ अगाडि चाहिँ दुईवटा मृग छ, तर मेरो क्यामेरामा देखिएको छैन। यस क्युट छ मृगहरू। त्यहाँबाट फेरि अगाडि बढेर चाहिँ यहाँ पनि एउटा छ भन्ने, अब आँखाले त देखिएको छैन गाइज, तर क्यामेराले खासै देखेन कि। मेरो फेरि यो क्यामेरा अलि राम्रो छैन नि त गाइज, त्यही भएर खासै देखिएको छैन। यहाँ पनि हो, त्यहाँ लगभग यहाँ चाहिँ थोरै देखे जस्तो छ, हेर्न राम्रोसँग थोरै देखेको जस्तो छ, तर खै हामीले त आँखाले त सँगै देख्यौँ, तर क्यामेरामा भने खासै देखेन। ओके गाइज, अब चाहिँ हाम्रो सफारी लगभग इन्डिङ भइसक्यो। अब आजको यात्रा चाहिँ हाम्रो यहीँ सफारी गरेर चितवनमै सिद्धिन्छ। अब भोलि फेरि नेक्स्ट भोलि हामी काठमाडौँ जानेछौँ, हेरौँ काठमाडौँको यात्रा कस्तो हुन्छ है गाइज। ओके गाइज, हाम्रो जङ्गल सफारी कस्तो लाग्यो? अब फेरि भोलि काठमाडौँको सफारी देखाउनेछौँ, के कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है guys. Okay, bye bye guys.